नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, सरकारले ल्याएको सहकारी अध्यादेश रवि विरुद्ध नै लक्षित, पीडितले पैसा फिर्ता नपाउने जोखिम। सहकारी पीडितका समस्या समाधान गर्ने भनेर सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश पीडितलाई न्याय दिलाउनेमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध केन्द्रित भएर ल्याइएको देखिएको छ। लामिछाने विरुद्धको मुद्दा मिलापत्र समेत गर्न नमिल्ने गरी सहकारी ऐनमा प्रावधान थपिएको छ। यस्तो प्रावधानले मुद्दा वर्षौंसम्म लम्बिने र सहकारी पीडितले पैसा फिर्ता नपाउने जोखिम देखिएको छ। अध्यादेशले सहकारी ऐन 2074 को दफा 131 मा मिलापत्र सम्बन्धी प्रावधान संशोधन गरेको छ, जसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा समेत भएमा मिलापत्र गर्न नमिल्ने भनेर राखिएको छ। कास्कीमा लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएकोले उनैमाथि लक्षित गरेर यस्तो प्रावधान राखिएको देखिन्छ। ऐनको दफा 131 क 1 मा भनिएको छ, प्रतिवादी उप बचतकर्ताको बचत रकम हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनामिना भएको बचत रकम फिर्ता गरेकोले मिलापत्र गराइ पाऊँ भनी निवेदन दिएमा मिलापत्र हुन सक्नेछ। यो सामग्री हामीले नयाँ पत्रिकाबाट लिएका हौँ। नमस्कार।